नमस्ते नमस्ते नमस्ते। प्राविधिकजीको तर्फबाट पनि नमस्ते जाओस् न त,
नमस्ते छ तपाईँहरूलाई। आज चाहिँ हामी welcome, तपाईँहरूलाई स्वागत छ होइन।
welcome पनि गरिदिनुहोस्।
आज चाहिँ हामी Q&A भिडियोमा आइपुगेका छौँ है।
आइपुगेका छौँ।
र तपाईँहरूलाई को कोले कमेन्ट हामीलाई पठाउनु भएको छ, कतिजनाले भन्नुभएको छ तपाईँहरूले Q&A video पनि गरेर हामीलाई पठाइदिनुहोस्, हामी यस्तो यस्तो ठाउँबाट हेर्दैछौँ, तपाईँहरूको भिडियो धेरै राम्रो लाग्छ भनेर र उहाँहरूको नाम गरेर र आज हामी चाहिँ Q&A भिडियोमा उपस्थित भइसकेका छौँ है। र तपाईँहरूले हेरिदिनु होला।
सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, तपाईँको पनि कमेन्टहरू आउन सक्छ। हामीले Q&A vlog नबनाएको चाहिँ निकै टाइम भइसकेको थियो होइन सर?
धेरै वर्ष भइसकेको थियो।
र आज चाहिँ हामी Q&A भिडियोको साथमा उपस्थित भएका छौँ। फर्स्ट कमेन्ट लिँदै हुनुहुन्छ प्राविधिकजीले।
ल, फर्स्ट कमेन्ट चाहिँ छ हाम्रो अभिषेक बाबु, उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ म तपाईँलाई पढेर सुनाउँछु। Q&A video बनाउन पर्यो कि प्राविधिकजी र हिमालजी थाइल्यान्डदेखि हो है, प्राविधिकजीको कमेडी मनपर्छ साह्रै भनेर चाहिँ उहाँले हामीलाई कमेन्ट गर्नुभएको छ होइन।
ल, एकदमै हामी आभारी छौँ।
एकदम उहाँहरूलाई पनि धेरै कमेन्ट गर्नुभएकोमा होइन धन्यवाद दिन चाहन्छु। अब म चाहिँ कस्तो मतलब अब हाम्रो हुन त गाउँघरकै टिपिकल होइन अर्ग्यानिकै हुन्छ, अन्त त्यहाँबाट म चाहिँ हल्का हँसाउने पनि गर्छु होइन। त्यही भएर चाहिँ अब उहाँलाई मन पऱ्यो, अन्त उहाँले भन्नुभएको छ Q&A video चाहिँ तपाईँले गरेर हामीलाई गरिदिनु पऱ्यो भनेर भन्नुभएको छ। ल, हजुरलाई पनि धन्यवाद, तपाईँले थाइल्यान्डबाट हेर्दै हुनुहुँदो रहेछ, अझै हेर्दै जानु होला होइन, हाम्रो भिडियो आउँछ।
हजुर, साथ सपोर्ट माया हौसला सधैँ कायम रहोस् एकदम।
साथ सपोर्ट माया चाहिँ तपाईँहरूले सधैँ सधैँ तपाईँहरूले दिनुहोला।
र हामी नेक्स्ट कमेन्टतर्फ जाँदैछौँ। प्राविधिकजीले अब हाम्रो फेरि एकजना नेक्स्ट चाहिँ हाम्रो भ्युवर्सको कमेन्ट लिँदै हुनुहुन्छ। उहाँ चाहिँ को रहेछ सर, यसो हेरिदिनुहोस् न अघि।
र उहाँ चाहिँ रहेछ साखी घर संसार, उहाँले चाहिँ लेख्नु भएको रहेछ प्राविधिकज्यू धेरै रमाइलो मान्छे।
एकदमै
हुन त धेरै नफुर्काउनु होला, मेरो फेरि नाक फेरि या हुन्छ हुन त है।
है।
साखी संसार, साखी घर संसारले पठाउनु भएको रहेछ प्राविधिकज्यू धेरै रमाइलो मान्छे। अब कस्तो मतलब अब भिडियो गर्दाखेरि हल्का रमाइलो त गर्नै पऱ्यो होइन, रमाइलो नगरिकन भिडियो नै हुँदैन। अब कोही बेला अब भिडियो कस्तो खालको हुन्छ भन्दाखेरि कोही बेला एकदम सिरियस टाइपको पनि हुन्छ, कति कोही बेला अब हँसाउने तरिकाले चाहिँ म जान्छु भिडियो गर्दाखेरि चाहिँ, किन भन्दाखेरि अब रिसाउने रिसाउँदै गर्छ होइन, अब हँसाउने जतिलाई चाहिँ सकेसम्म म चाहिँ अब भिडियोमा जति पनि अब अलिकति भयो भने हँसाउने चाहिँ म जुनै भिडियोमा पनि प्रयास गरिरहेको हुन्छु होइन,
चेष्टा गर्नुहुन्छ होइन,
हँसाउने सबैलाई नै। अब किन भन्दाखेरि हाम्रो लाइफ के छ र, अब आज तपाईँहरूसित एउटा इन्टरटेनमेन्ट होइन गरिरहेका छौँ होइन, भोलि कहाँ पुग्ने हो, मान्छेको चोला भोलि होला कि नहोला, त्यही भएर चाहिँ बाँचुन्जेल सबैलाई हँसायो भने एउटा ए उहाँहरूको भिडियो हामीले हेरेको थियौँ यस्तो यस्तो, उहाँले चाहिँ धेरै हँसाउनु हुँदो रहेछ भन्ने एउटा नाम पनि हुन्छ।
गरिरहेछौँ होइन, भोलि कहाँ पुग्ने हो।
त्यही भएर चाहिँ म चाहिँ भिडियोमा चाहिँ हँसाउने नै गर्छु।
एकदम दामी लाग्यो। ल, अब हाम्रो अर्को कमेन्टतर्फ जाउँ त सर।
ल, अर्को कमेन्ट म पढ्दैछु। हाम्रो राजु मगरज्यूले भन्नुभएको रहेछ प्राविधिकज्यू र हिमाल सरको फ्रेन्डसिप अब चाहिँ यस्तै प्रगाढ हुँदै जाओस् भनेर उहाँले भन्नुभएको छ है।
ए एकदम ल, हाम्रो राजुज्यूलाई पनि हार्दिक नमन व्यक्त गर्दछौँ है।
उहाँलाई पनि धेरै धन्यवाद दिन्छु होइन, व्यक्त गर्दछौँ। उहाँले पनि भन्नुभएको रहेछ प्राविधिकज्यू र हिमाल सरको फ्रेन्डसिप अब चाहिँ यस्तै प्रगाढ हुँदै जाओस् भनेर उहाँले पठाउनु भएको रहेछ। हुन त हामी जहाँ गए पनि अब त्यही हो, अब गाउँमा बस्दा पनि हामी भिडियो गर्छौँ होइन, गाउँदेखि हाट बजार भेलापात झार जङ्गल जाँदा पनि हामी भिडियो गरेर हजुरहरूलाई अहिलेदेखि होइन आजभन्दा धेरै वर्षदेखि नै तपाईँहरूलाई देखाएको छौँ। हामी वनपाखाको बजारतिरको हाट मेला बजारको कता कता जाँदा पनि जहाँ जाँदा पनि हाम्रो चाहिँ भिडियो भइरहेको हुन्छ होइन। त्यही कारण अब
होइन, जति बेला यो फेसबुक युट्युब थिएन त्यतिखेर पनि हाम्रो चाहिँ क्रियाकलापहरू होइन हुन्थ्यो।
त्यतिखेर पनि हुन्थ्यो।
जति बेला यहाँ हामी अहिले यहाँ स्पिकर छ एउटा, त्यो स्पिकर देखाउन मिल्दैन होइन भने हामीले स्पिकरमा होइन साउन्ड बक्समा हाम्रो चाहिँ अलिकति क्रियाकलापहरू त्यतिखेर पनि हामीले चाहिँ प्रस्तुत गर्ने गरिराखेका हुन्थ्यौँ। तर यसरी देखाउने प्लेटफर्म थिएन, पब्लिस गर्ने प्लेटफर्म थिएन, हामी जहाँ थियौँ सीमित थियौँ त्यतिखेर होइन सर?
ल गाइसहरू, अब चाहिँ अन्तिम एउटा कमेन्ट रहेको छ, हप्पी एरो अफिसल, उहाँले चाहिँ पठाउनु भएको रहेछ, दाइ तपाईँको युट्युबबाट पैसा त आइरहेको होला नि अरे क्या उहाँले चाहिँ,
ए ल, उहाँलाई एकदम जिज्ञासा लागेको रहेछ होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद कमेन्टको लागि।
उहाँलाई पनि धन्यवाद।
र लगभग हाम्रो चाहिँ यो युट्युब च्यानल मोनिटाइजेसन चाहिँ भएको एक सालभन्दा पनि ज्यादा भइसक्यो, लगभग 1.5 साल हुन लागिसकेको छ हाम्रो युट्युब च्यानल मोनिटाइजेसन भएको। र युट्युब च्यानल मोनिटाइजेसन भइसके पछाडि चाहिँ हाम्रो युट्युबबाट चाहिँ पैसा आछ कि छैन त भन्ने यो धेरैको विषय पनि बनेको छ। हामीलाई हाम्रो जुन भ्युअर्स साथीहरू हुनुहुन्छ र हाम्रो वरपरका साथीहरूले पनि कतिले सोध्नुहुन्छ, अनि युट्युबबाट कति कमायो त फेसबुकमा के अरे पैसा भनेर कमेन्टहरू हामीलाई गरिरहेको हुन्छ, भेटेर पनि प्रत्यक्ष भेटेर पनि भनिरहेको हुन्छ उहाँहरूले। खासमा हामीले युट्युबबाट अहिलेसम्म पैसा चाहिँ हात पारिसकेको अवस्था छैन, किनभने अलिअलि युट्युबमा पैसा चाहिँ जम्मा भइरहेछ होइन सर, अलिअलि यसो 0.001 पैसा त्यसरी चाहिँ कलेक्सन भइरहेछ डलरमा होइन। अब त्यो 0.01 गरेर चाहिँ अलिकति कहिलेसम्म चाहिँ थुप्रिँदै जाने हो, त्यसपछि चाहिँ आउने हो। अब यति यति चाहिँ जम्मा भइरहेछ अलिअलि, र यो अलिकति यसको चाहिँ फेरि क्राइटेरिया चाहिँ छ नि त फेरि, अनि $100 पुगे पछाडि चाहिँ अनि त्यहाँबाट विथड्र हुने हो होइन सर। त्यो खासमा चाहिँ त्यसो भएको हुँदाखेरि अहिलेसम्म हामीले युट्युबको पैसा हात पारिसकेको अवस्था छैन। जस हामीले युट्युबमा चाहिँ हाम्रो मनका कुराहरू सेयर गरिराखेका छौँ, हाम्रो भ्लगहरू दिइराखेका छौँ होइन।
हाम्रो त भ्लग त एनी टाइमै हुन्छ। हुन त होइन होइन होइन, यो एउटा इन्टरटेनमेन्ट मात्रै हो होइन।
अब खासै पैसै कमाउनको लागि भनेर त हामीले बनाएको त होइन कि कसो।
हुन त अब थोपा थोपा गरेर समुद्र बन्ने हो होइन।
यदि त्यो अपर्च्युनिटी आउँछ भने दिन्छ भने हामी किन छोड्ने त होइन।
त्यही त, अब
त्यो त हात पारेरै छोड्ने हो नि, चाहे त्यो 2 वर्ष लागोस्, चाहे 5 वर्ष लागोस्, चाहे 10औँ वर्ष लागोस्, जस्तो सुकै जेसुकै भए पनि यदि युट्युबले हामीलाई त्यो अवसर दिन्छ भने हामी त्यो अवसर लिनका लागि पछि हट्ने छैनौँ।
लागोस्,
लगातार हाम्रो प्रयास रहनेछ। तपाईँहरूले दिनुभएको साथ, हौसला, मायालाई आत्मसात गर्दै हामी अगाडि निरन्तर बढी नै रहेका छौँ। र अब चाहिँ के हुन्छ कस्तो हुन्छ भन्ने कुरा तपाईँहरूसँग फेरि हामी सेयर गर्दैछौँ। अब प्राविधिकजी चाहिँ कामको सिलसिलामा आफ्नो काम पनि त गर्नु पऱ्यो नि होइन सर।
काम पनि गर्नु पर्यो।
र म आफै पनि स्वयं चाहिँ मेरो आफ्नो काम गरिराखेको हुन्छु र पार्ट टाइममा यसो समय मिलेको बेला चाहिँ यसो भ्लगहरू बनाउने गर्दछु। यो फेसबुकमा युट्युबमा त हामीले यसो इन्टरटेनमेन्ट गरे हो खासमा। अब प्राविधिकजीले पनि प्राविधिकजीको पाइक पर्ने ठाउँमा चाहिँ प्राविधिकजीले पाउनुभएको कामहरू गरिराख्नु भएको छ, प्लस फ्री टाइममा हामी भ्लग बनाइरहेका छौँ। र अब चाहिँ प्राविधिकजी पनि आफ्नो काममा जानुपर्ने हुन्छ। दसैँ तिहार छठ दुनियाँ चाडपर्वहरू सकियो होइन सर।
सक्यो
अनि अब चाहिँ पैसा पनि त कमाउनु पऱ्यो कि कसो भनौँ न भन्नु तपाईँले पनि।
पऱ्यो, पैसा नि कमाउनु पऱ्यो। अब कस्तो मतलब अब चाडबाडमा अब गाउँघरको रमाइलो पनि होइन हामीले गरिहाल्यौँ। कति भिडियो मार्फत पनि हामीले पोस्ट गरिसकेका छौँ गाउँघरको भिडियोहरू। अब त्यतिकै बसेर मात्रै काम छैन होइन, यो पार्ट टाइम एक्स्ट्रा टाइम हुँदाखेरि चाहिँ हामीले भिडियो गर्ने गर्छौँ। अब हामीले काम पनि हेर्नु पऱ्यो होइन, अब आफ्नो लाइफ पनि सोच्नुपर्छ। त्यही भएर चाहिँ अन्त त्यहाँबाट चाहिँ हामी चाहिँ पार्ट टाइममा चाहिँ भिडियो चाहिँ हामी गर्छौँ होइन।
एकदम
छुट्टी भएको बेलामा जस्तै 1 घन्टा आधा घन्टा भए पनि हामी छुट्टी भएको बेलामा चाहिँ भ्लग चाहिँ हामी गर्ने नै छौँ।
भ्लग अब भ्लग चाहिँ अलिकति पातलो हुनसक्छ होइन।
पहिलाभन्दा अब चाहिँ अलिकति हल्का पातलो हुनसक्छ, किन भन्दाखेरि कामको च्याप पनि हुन्छ। अब काम गरेपछि अब भन्ने बित्तिकै छुट्टी दिँदैन होइन। अनि त्यहाँबाट अब हप्तामा एक दिन छुट्टी लिएर एक दिन चाहिँ हामी पुरा भ्लग नै गर्ने हो होइन छुट्टीको बेलामा चाहिँ।
ट्याक्कसँगले
अन्त त्यहाँबाट फेरि भोलिपल्ट आफ्नो काम त निरन्तर हामी गर्नु नै पर्छ।
ए पऱ्यो पऱ्यो। ल अब चाहिँ हाम्रो प्राविधिकजी चाहिँ काममा लाग्दै हुनुहुन्छ, म आफै पनि काममै हुन्छु र प्राविधिकजीलाई चाहिँ मैले नै काम गर्ने ठाउँमा त्यहाँनिर चाहिँ कामको कुरा मैले गरिसकेको छु र प्राविधिकजी अब त्यहीँ काम गर्न जानुहुन्छ। यहाँबाट हाम्रो 8 किलोमिटरको दूरी छ सर होइन, त्यहाँ काम गर्ने। अन्त ट्याक्क छुट्टी भएको बेलामा छुट्टी मिलाएर चाहिँ हामी फेरि आउने, फेरि भ्लग बनाउने। हाम्रो भ्युवर्सहरू त छँदै हुनुहुन्छ, भ्लग त हाम्रो खल्तीमै छ भने जस्तो होइन।
सधैँ हुनुहुन्छ भ्लग त अब खल्तीमा हो नि, हामी जहाँ गयो ती रमाइलो हुन्छ।
ल
त्यही भएर चाहिँ अब कामको सिलसिलामा सायद म अब भोलि सायद निस्किन्छु होला होइन।
हाम्रो भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ भनिदिनुहोस् न।
भ्युवर्सहरूलाई चाहिँ अब त्यही भन्दैछु पहिले, अब के परे पहिला जस्तो अब सायद कन्टिन्यू भ्लग आउँदैन होला हाम्रो, आउनु चाहिँ आउँछ हप्तामा एकचोटि दुईचोटि आउन सक्छ होइन। अब मेन थिङ्स अब काम नगरिकन पनि चल्दैन, घर व्यवहार हेर्नुपर्छ हामीले होइन।
एकदम।
अब हामी पार्ट टाइममा चाहिँ भिडियो गरेर तपाईँहरूलाई देखाउने नै छौँ। ल आजको लागि चाहिँ के भने भ्लग,
ल आजको Q&A vlog प्लस हाम्रो आफ्नो चाहिँ काम कुराहरूको बारेमा तपाईँहरूसँग सेयर गरिहाल्यौँ र आजलाई हामी यही हो, बिट मार्ने सर, बिट मार्दैछौँ।
ल आजलाई हामी बिदा चाहन्छौँ है।
सबैजनालाई धेरै धेरै धन्यवाद।
ल फेरि हामी नेक्स्ट भ्लगमा हजुरहरू सामुन्ने हामी भेट्नेछौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद कमेन्ट गरिदिनु भएकोमा। अब कति सधैँ हामीलाई माया गर्नु होला होइन।
यसरी नै माया साथ गर्दै गर्नुहोला, दिँदै हुनुहोला।
र फेरि हामी गर्नु त गर्नेछौँ, भिडियो गर्ने नै छौँ र हामी टाइम पाएको बेलामा भिडियो गरेर तपाईँहरूलाई पस्किनेछौँ। ल आजको लागि चाहिँ thank you.